भक्तपुरको चाँगुनारायण नगरपालिकाको ओडा नम्बर 3 मा सडक उद्घाटन तथा शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। निर्माण सम्पन्न भइसकेका सडकको उद्घाटन तथा अब बन्ने नयाँ सडकहरूको शिलान्यास कार्यक्रमको आयोजना गरिएको ओडा कार्यालयले जनाएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै नगरपालिकाका प्रमुख सोम प्रसाद मिष्टले सहभागितामूलक विकासलाई जोड दिएको बताउनु भएको छ।
सुरु भएर दोलालघाटसम्म भोलि पुग्नलाई अरनिको राजमार्ग प्रयोग नगरिकन यो चाँगुनारायण नगरपालिकाको क्रस गरेर नगरकोट भएर कुत्ता बेसी भएर दोलालघाटसम्म पुग्ने हिसाबले त्यो बाटो हामीले शिलान्यास गरेका छौँ। के टेक्निकल कुराले
ओडाका सम्पूर्ण बस्तीहरूलाई सडक सञ्जालमा जोड्ने लक्ष्यका साथ काम गरिरहेको ओडा अध्यक्ष श्यामसुन्दर धिमालले बताउनुभयो।
र त्यसपछि यही सुन्दरथलीको बीच भागबाट जागृति चोकसम्म जाने सडकको स्तर उन्नति शिलान्यास र यो तिनवटा कार्यक्रम गरिरहँदाखेरि सबभन्दा पहिला हामीले हात हालेको सडक भनेको सुन्दरथली माङकाल चोक सडक खण्ड र यो सडक खण्ड हिजो 8 फिटदेखि 10 फिटको सडक थियो। यो आज हामी जहाँ उभिरहेका थियौँ त्यो सडक र यहाँका जनताहरू असाध्यै सडकको उसमा समस्यामा परिरहेका थिए। यहाँ एउटा गाडी र एउटा मोटरसाइकल।
स्थानीय बासिन्दालाई सहज र सुलभ रूपमा यातायातको पहुँचमा पुर्याउन ओडा कार्यालय।